लसो टासी देलेक अब हाम्रो रिम्पोछेज्यू, लामा गुरुहरू, खेम्पोहरू र सम्पूर्ण हाम्रो मित्रजनहरूमा। र मैले चाहिँ अब हाम्रो रिम्पोछेज्यूलाई के प्रश्न राख्न पाएँ चाहेँ भनेदेखि हामीले जुन अब जुनसुकै पूजा गर्ने बेलामा नि मेन्डल चढाउनु छ होइन, त्यो मेन्डल चढाउँदाखेरि चाहिँ हामीले चाहिँ के भाव लिएर गर्ने हो? पुरा आज यो विश्व ब्रह्माण्ड नै चढाउने हो कि हामीले पुरा यो जम्बुद्वीप मात्रै चढाउने हो कि, त्यसको विषयमा एउटा हाम्रो के भन्छ रिम्पोछेज्यूले त्यसको विषयमा बताइदिनु भयो भनेमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्रश्न यही हो।
अब हामीले मण्डल अर्पण गर्दाखेरि चाहिँ त्यसरी सिर्फ यो जम्बुद्वीप मात्र नभइकन जति पनि ब्रह्माण्डैमा भएको जति पनि चिजै छ त्यो सबै चिजलाई मैले अर्पण गरेको भनेर सम्झिनु चाहिँ राम्रो हुन्छ। त्यसै गरेर त्यो मात्र नभइकन यो जम्बुद्वीप मात्र नभइकन त्यो ब्रह्माण्डमै भएको जति पनि रत्न चिजहरू छ, एकदमै पाउन कठिन भएको चिजहरू छ, त्यस्ता बहुमूल्य चिजहरू चाहिँ मैले चढाएको छु भन्ने खालको चाहिँ गर्नुपर्छ। एकदमै राम्रो राम्रो चिजहरू आफूसँग नभए तापनि आफूले मनदेखि नै त्यस्तो खालको चाहिँ उत्पन्न गरेर राम्रो राम्रो चिज चाहिँ मैले अब के भन्छ मनको भावनाले भन्छ नि त, भावना चाहिँ त्यस्तो खालको राम्रो राम्रो चिजको चाहिँ उत्पन्न गराएर त्यसरी चाहिँ हामीले मण्डलहरू अर्पण गर्नुपर्छ भनेर भनेको गरिन्छ। त्यो अर्पण गर्दाखेरि पनि अनि मैले चाहिँ एउटा ए मेरो फला, ए मेरो यस्तो यस्तो चिज छ, त्यो नभएको चिज चाहिँ यस्तो कामना चाहिँ यस्तो कामना छ, त्यो कामना चाहिँ पुरा होस् भन्ने खालको त्यस्तो खालको एउटा के भन्छ स्वार्थ भावनाले चाहिँ चढाउनु हुँदैन। त्यसरी चढाउने क्रममा पनि निस्वार्थ रूपमा कि अब मैले आज तपाईँलाई चढाएको पनि एउटा भगवान् बुद्ध के भन्छ बुद्धलाई चढाएको छ भने उहाँलाई त राम्रो हुने केही पनि छैन, तर भए तापनि आज मैले तपाईँलाई चढाएको चाहिँ एउटा पुण्य लाभ हुनेको लागि र त्यसै गरेर सर्व प्राणीहरूको पनि हितको लागि भनेर त्यस्तो खालको चाहिँ आफूले भाव गरी चढाउनु पर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
छ भने शून्यताको बारेमा चाहिँ थोरै जानकारी गराइदिनु हुन हाम्रो रिम्पोछेज्यूलाई अनुरोध गर्नुहुँदैछ।
शून्यता भन्ने चिज चाहिँ हामी एउटा साधारण एउटा सोच भनौँ, साधारण सोचले चाहिँ सोच्ने खालको चिजै होइन भनेर भन्ने गरिन्छ। र साधारण भन्दाखेरि चाहिँ अब हाम्रो एउटा के भन्छ दिमाग भनौँ या हाम्रो विज्ञानले चाहिँ त्यसलाई चाहिँ ठम्याउन सक्दैन रहेछ। हाम्रो त्यो विज्ञानले चाहिँ शून्यता भने यो हो भनेर हामीले चिन्न नसक्ने हो। त्यो चिजलाई चाहिँ त्यो भएको कारणले गर्दाखेरि अनि गन्धमलो मिन भनेर भनेको रहेछ। शून्यता भने चाहिँ हाम्रो विज्ञानको चाहिँ अनि विज्ञानले चाहिँ विश्लेषण गर्ने चिजै होइन भनेर भन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि यो भन्ने चिज चाहिँ अनि बोधिसत्वहरूले मात्र अनि यसलाई चाहिँ बुझ्न सक्ने, अर्थात् यसको महत्त्व, यसको यो के भन्छ एउटा अर्थ चाहिँ बोधिसत्वहरूले भनौँ या त्यस्तो खालको चिजहरूले मात्र यसलाई चाहिँ बुझ्न सकिन्छ भनेर भन्ने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि मैले अघि सुरुमै हामीले चित्त उत्पाद गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कारण पनि त्यही हो। यदि चित्त उत्पादै गर्न सकेको छैन भने चित्त उत्पाद भनेको पनि कस्तो खालको चित्त भनेदेखि चाहिँ एकदम विशाल चित्त भनेर बुझ्न सकिने हुन्छ। र त्यो विशाल चित्त भएको व्यक्तिले मात्र यस्तो खालको चिजलाई चाहिँ बुझ्ने चाहिँ अलिकति सम्भावना छ भनेर भन्ने गरिन्छ। र त्यो भएको कारणले गर्दाखेरि पनि अनि भगवान् बुद्धले पनि भन्नुहुँदाखेरि अघि मैले सुरुमा भने अघि पनि भने जस्तै अनि तिनचोटि धर्म प्रवर्तन गर्नुहुँदाखेरि अन्तिम धर्म प्रवर्तन गर्दाखेरि चाहिँ सिद्धार्थ गर्भ भन्ने चिज पनि छ भनेर भन्नुभएको छ। र त्यो सिद्धार्थ गर्भ भन्ने चाहिँ हामी प्राण भएको जति पनि व्यक्तिहरू छ है, जति पनि जो पनि अब हामी मानव मात्र नभएर पशु पन्छीदेखिको सबैमा छ भनेर भन्ने गरिन्छ। तर त्यो सिद्धार्थ गर्भ भनेको नै के हो भनेदेखि चाहिँ बुद्ध हो भनेर भन्ने गरिन्छ है। तर त्यो बुद्ध हो अर्थात् शून्यता पनि त्यही हो भनेर भन्ने गरिन्छ। तर त्यो चिजलाई चाहिँ हामीले नचिनेको कारणले त्यो चिजलाई चाहिँ अहिले चाहिँ कस्तो हो भने चाहिँ बादलहरूले अब के भन्छ घामको किरणलाई ढाकेको जस्तो गरेर हाम्रो मनभित्र भएको भनौँ या हामीमा भएको एउटा सिद्धार्थ गर्भलाई पनि हाम्रो क्लेशहरूले भनौँ या हाम्रो अज्ञानताले चाहिँ त्यसरी नै ढाकिराखेको छ है। तर त्यो ढाकिरहेको चिजलाई चाहिँ हामी किन देख्न नसकेको त भन्दाखेरि अहिले हामीमा चाहिँ अज्ञानता भएको कारणले गर्दाखेरि हामीमा क्लेश धेरै भएको कारणले गर्दाखेरि हामीले त्यसरी देख्न नसकेको हो भनेर भन्ने गरिन्छ। र यो शब्द चाहिँ मिफम रिम्पोछेले चाहिँ अनि सुन्यताको हुनु, सुन्यताको भनेर त होइन, तर एउटा साधारण लेखाङ्गोमा भन्छ नि, अहिले भर्खरै खुट्टुले चलिरहेको व्यक्तिहरूको लागि भनेर एउटा के शब्दहरू चाहिँ उहाँले भन्नुभएको छ। त्यो शब्दहरूलाई चाहिँ म तपाईँहरूको सामु राख्न गएँ। त्यो कुनै जब कुन निगोमे भनेर भन्नुभएको छ। त्यो भने चाहिँ सांसारिक कार्यहरूमा चाहिँ कुनै पनि अर्थ छैन भनेर भन्नुहुन्छ। मिदिन युवा लोकी देवघर छौँ, संसारको कार्यहरू भनेको चाहिँ एउटा पनि अर्थ छैन र त्यसै गरेर अनि एउटा पनि के भन्छ अब स्थिर छैन भनेर भन्नुहुन्छ। हामीले पनि देख्न सक्छौँ नि त है। अहिले अब हाम्रो अग्रजहरू पनि पहिला थियो तर अहिले छैन, एक दिन आफू पनि त्यसरी नै नरहने नै हो। त्यसै गरेर आफू मात्र नभइकन वस्तुहरूमा पनि हेर्दाखेरि पर्दाखेरि अब पहिलाको अब हामीले कुनै ठाउँमा जाँदा ए यो खोला त कति ठुलो थियो पहिला भन्छौँ, तर अहिले त्यो खोला कति सानो भइसकेको छ। तर कुनै ठाउँमा खोलै नभएको ठाउँमा अहिले खोला भइरहेको देख्छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि स्थिर छैन भनेर भन्नुहुन्छ। त्यसै गरेर युवा भने चाहिँ अनि एउटा त्यो चाहिँ एउटा कस्तो खालको चिज हो, संसार भन्ने चिज चाहिँ कस्तो खालको चिज हो भनेदेखि चाहिँ एउटा जादुगरले जादु देखाएको जस्तो हो भनेर पनि भन्नुहुन्छ। जस्तो कि जादुगरले जादु देखाउँदाखेरि हामीहरू त त्यो जादुमा चाहिँ भुलिरहेको हुन्छौँ नि त है, त्यो नभएको चिजलाई पनि देखेर भएको जस्तो देखिरहेको हुन्छ नि। हो त्यस्तै खालको चिज हो यो संसार भन्ने पनि। हामीले नभइरहेको चिजलाई चाहिँ हामीले चाहिँ त्यही हो भनेर चाहिँ हामीले मनभित्रदेखि चाहिँ लिइरहेको हुन्छौँ। हो त्यस्तो खालको चिज हो भनेर भन्नुहुन्छ। छिवा दिया नामजुङ छामेला, अनि त्यसै गरेर मरण भने पनि आज हुन्छ कि भोलि हुन्छ भनेर चाहिँ निश्चय छैन भनेर भन्नुहुँदैछ। सिक्यान्छिनिया लोना तुनेसु भनेर चाहिँ अनि हामीले चाहिँ जस्तो कि अब ठुलो अर्थ नभए तापनि हामीले चाहिँ ठुलो लिएर बस्छौँ क्या। जस्तो कि एउटा सानो चिजलाई पनि हामीले एउटा सानो एउटा हामीमा एउटा सानो दुःख पाए तापनि हामीले सुख चाहिँ अब हामी ठुलो लिएको हुँदैनौँ। दुःख सानो पाए तापनि मलाई त यस्तो दुःख पायो यो भयो भनेर भनिरहेको हुन्छ नि त। त्यस्तो खालको चिजहरू के हो भन्दाखेरि चाहिँ हामीलाई एउटा राम्रो के भन्छ सानो सोचलाई पनि ठुलो सोच लिने खालको है, सानो केही पनि नभएको चिजलाई पनि हामीले चाहिँ ठुलो बनाउने चाहिँ हाम्रो एउटा क्रिएटिभिटी भन्छ नि त, त्यस्तो खालको क्रिएटिभिटी छ भने क्या हामी त्यस्तो खालको छौँ भनेर भनेको भन्छ। मेसम गुसम साम्रो तोपेले भनेर चाहिँ त्यस्तो खालको हुने चाहिँ के कारण हो त भने चाहिँ नसम्झिने पनि अनि नौ थरी सम्झिने छ अरे हामीले है, नौ थरी सम्झिने र त्यसै गरेर अनि त्यो नौ थरी सम्झिने पनि के कारण हो भने विकल्प धेरै भएको कारणले गर्दाखेरि हो। हामीमा चाहिँ धेरै किसिम किसिमको विकल्पहरू आइरहेको हुन्छ, त्यो विकल्प धेरै आएको कारणले गर्दाखेरि चाहिँ हामीमा त्यस्तो खालको भइरहेको हुन्छ। अनि त्यस्तो खालको विकल्पहरूलाई हामीले राम्रोसँग निहालेर हेर्नु पर्दाखेरि लेपर ताना झिझा गायामे भनेर भन्नुहुन्छ। के भने चाहिँ एकदमै त्यसले चाहिँ निहालेर हेर्दाखेरि विश्लेषण गर्दाखेरि चाहिँ अनि त्यसको पनि निचोड चाहिँ यो भनेर चाहिँ पाइँदैन। जस्तो उदाहरण राख्नु पर्दाखेरि हामीले केराको रुख जस्तो, केराको रुख चाहिँ के हो भन्दाखेरि त्यसको केराको बोट चाहिँ रुख होइन बोट हो, बोट चाहिँ एकाएक गरेर केलाउँदै हेर्दाखेरि चाहिँ लास्टमा अन्तिममा निचोड हुन्छ त भन्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा निकाले जति निकाले पनि त्यसको चाहिँ निकाले निकाले जान्छ लास्टमा चाहिँ केही पनि पाइँदैन नि। हो त्यस्तै हो र क्या भन्नु खोजेको चाहिँ। र त्यसै गरेर अनि अर्को चाहिँ के भनिन्छ भने भन्न मृत्युताको हो भने चाहिँ अनि त्यसै गरेर शून्यता भन्ने चिज पनि के हो त भनेदेखि अनि हामीले आकाशमा जस्तै कि हामीले एउटा मरुभूमिमा जाँदाखेरि रेतहरू सबै तातेपछि चाहिँ अनि दिउँसोको घाम एकदमै झल्किँदाखेरि रेतहरू पुरै तातेपछि चाहिँ टाढाबाट हेर्दाखेरि नभएको चिज पनि देखिन्छ कि। जस्तै कि टाढाबाट हेर्दाखेरि त्यहाँनिर चाहिँ ठुलो पोखरी गइरहेको जस्तो, पोखरी भनौँ या ठुलो समुद्र नै छ जस्तो देख्छ कि त्यो एउटा के भन्छ एउटा लेहेर भन्छ नि त, यस्तो उठिरहेको हुन्छ कि। त्यो देख्दाखेरि चाहिँ अनि त्यस्तो खालको चिज चाहिँ अब हामीले यहाँनिर मरुभूमिमा नगएको मान्छेहरूले चाहिँ हामी ठुलो सडकमा पनि हिँड्दाखेरि त्यो जुन अलकत्राहरू तातिँदाखेरि चाहिँ देखिन्छ नि त, टाढाबाट हेर्दाखेरि देखिन्छ नि। हो त्यस्तो खालको चिज चाहिँ नभएको चिज पनि हामीले देखिन्छ नि त। हो त्यस्तो खालको चिज चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ अब के भन्छ त्यहाँनिर चाहिँ पानी छ जस्तो देखिन्छ, तर गएर हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ खाली केही पनि छैन नि त। हो त्यस्तो खालको चिज हो अरे क्या। त्यो भएको कारण शून्यता भन्ने पनि के भन्दाखेरि तौसी नाउला अनि तोङजिन नाला नासिन तोङबाई राङसेम गाउँको स्याला नम्बर दुई भनेर भन्नुहुन्छ। त्यो शून्यता भने पनि नभइरहेको चिजलाई चाहिँ शून्यता भने खाली होइन कि फेरि हामीले चाहिँ खाली भनेर खाली भन्यो भने त कोठा पनि खाली छ नि, त्यो खाली शून्यता हो त भन्दाखेरि शून्यता होइन। फेरि हामीले अनि शून्यता गर्नु, शून्यताको उयो ध्यान गर्नुपर्छ भन्ने कतिजनाले के भन्दो रहेछ, ए मैले त शून्यताको ध्यान गरेको थिएँ, खालीपन ध्यान गरेँ नि भन्छ। हो त्यो होइन अरे कि, बुझ्नुभयो नि। शून्यता भनेको अर्थ नै के हो भने हामीले विश्लेषण गर्दाखेरि यो भन्ने चिज नभेट्ने नै शून्यता हो, सिधै भन्नुपर्दाखेरि। जस्तै कि हामीले हाम्रो अब मन भन्ने चिज पनि छ भनेर भन्छ नि त हामीले, ए हाम्रो मन भन्छ नि त, हाम्रो अब मलाई त पुरा मन दुख्यो भन्छ, हामी मुटुमा छोइरहेको हुन्छ, एकछिनमा हाम्रो टाउकोमा कसरी पिट्यो भने ए मलाई त कस्तो दुख्यो टाउको दुख्यो भनेर फेरि टाउको पो मन हो कि भन्ने खालको सोच हुन्छ होइन। त्यसै गरेर अनि हातमा पिट्दाखेरि हात दुख्दाखेरि ए मलाई दुख्यो भन्छ, त्यो पनि मन हो कि? यहाँ त म भनेर मन म र मेरो मन भन्ने चाहिँ एउटा हो कि होइन? त्यो सबै चिजलाई चाहिँ हेर्दाखेरि चाहिँ हामीले त्यसको अर्थ नभेट्दो रहेछ कि, बुझ्नुभयो नि। अनि त्यो भएको कारणले गर्दाखेरि अब शून्य अघि मैले भने सिद्धार्थ गर्भ भन्ने पनि हाम्रो मनमा छ भनेर भन्छ कि, त्यो मनै हो भनेर भन्छ। तर त्यो मन भन्ने चिज चाहिँ सिद्धार्थ गर्भ भन्ने चिजलाई चाहिँ हामीले चिन्न नसकेको, नचिनेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ केले ढाकेको छ भन्दाखेरि रिसले ढाकेको, रागले ढाकेको, त्यस्तो खालको क्लेशले चाहिँ हामीले त्यसरी ढाकिरहेको हुँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो क्लेश उठेको बेलामा, त्यो के के भएको बेलामा चाहिँ त्यसले चाहिँ त्यसलाई छोपिरहेको हुन्छ कि, त्यो छोपेको कारणले गर्दाखेरि चाहिँ हामीले नचिनेको भनेर भन्ने गरिन्छ। हो त्यो नचिनेको कारणले गर्दाखेरि अब त्यसलाई हामीले चिन्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो अनि मनलाई चाहिँ अघि भने जस्तै अब नम्बर एकदमै के भन्छ अब त्यतिकै स्थिर राखेर होइन, स्थिर राखेर त्यसलाई चाहिँ फेरि फेरि पनि हामीले अघि भने जस्तै त्यसको अर्थ यो रहेछ भनेर नभेट्ने चिजलाई चाहिँ त्यसलाई मात्र मनन गर्दै राख्नु कि अहिले चाहिँ त्यसरी मनन गर्दै राख्यो भने त्यसले नै हामीले शून्यताको चाहिँ ज्ञान बिस्तारै हासिल गर्नु पनि सकिन्छौँ। अर्थात् अघि मैले सुरुमा भने जस्तो मात्र के भन्छ अनित्यलाई मात्र वर्णन गर्दाखेरि पनि अनित्य चिजलाई नै मनन धेरै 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 गरेपछि त्यही चिजलाई चाहिँ त्यही चिज चाहिँ पछि गएर चाहिँ के हो शून्यतामा पनि परिणत हुन्छ भनेर भन्ने गरिन्छ कि। हो त्यो चिजलाई पनि मनन धेरै गर्नुपर्ने। त्यसै गरेर अहिले भने जस्तै अनि आफ्नोमा चाहिँ क्लेश भएको कारणले गर्दाखेरि चाहिँ मैले शून्यताको चिज चाहिँ आफूले देख्न सकेको छैन नि त। हो त्यो चिजलाई चाहिँ कसरी देख्ने त भन्दाखेरि चाहिँ अनि त्यो चिजले चाहिँ हामीले घोम्पा त्यहाँ रासिम सिलु थौँ भनेर भन्नु अहिले भने जस्तै आफ्नो मनलाई चाहिँ चिन्नु सक्यो भने, आफ्नो मनलाई चाहिँ चिन्न सक्यो भने चाहिँ अनि त्यो खालको चिन्नुको लागि आफूले जति पनि घोम भन्छ नि, घोम भने चाहिँ फेरि अनि त्यसलाई चाहिँ बानी बसाउनु पर्छ कि त्यो खालको चिजमा अघि मैले मन भन्ने चिज चाहिँ यसको अर्थ चाहिँ यो रहेछ, वास्तविकता चाहिँ यो रहेछ भनेर चाहिँ नपाएको चिजलाई चाहिँ त्यसलाई नै फेरि बानी बसाइराख्यो भने चाहिँ त्यहाँदेखि चाहिँ त्यो चिजबाट चाहिँ हामीले चाहिँ अनि त्यसको मन भन्ने चाहिँ यो रहेछ भनेर हामी बुझ्न सकिन्छ। जस्तै कि अनि त्यसको लागि त्यो मन भन्ने चिजलाई चाहिँ बुझ्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अनि लामा मोकै छेन झिलाउ लामालाई चाहिँ आफ्नो चबी लामा अर्थात् आफ्नो मेरो मूल गुरुलाई चाहिँ आफूले अनि श्रद्धा गर्नुपर्ने अर्थात् भेदभाव गर्नुपर्ने। त्यसरी गऱ्यो भने चाहिँ हामीलाई चाहिँ अनि त्यस्तो खालको शून्यताको ज्ञानहरू पनि हामीलाई चाहिँ छुट्टै हासिल हुने खालको झिला पाइन्छ भनेर भनिने गरिन्छ। त्यसै गरेर छोक्सा ढिपा ज्याउन तोपा के भनेर भन्नुभयो। त्यसै गरेर छोक्सा भनेको चाहिँ अनि सम्भारले पनि युक्त भयो है, पुण्य सम्भार। र त्यसै गरेर अनि ढिपा ज्याङ भने चाहिँ आवरणहरू बरु पनि आवरणहरू चाहिँ हाम्रो कर्मको आवरणहरू हुन्छ है, त्यसै गरेर क्लेशको आवरणहरू हुन्छ। त्यो क्लेश र कर्मको आवरणहरू पनि हामीले शुद्ध गर्नुपर्ने हो। त्यस्तो खालको शुद्ध गऱ्यो भने चाहिँ अनि हामीले चाहिँ तोपा भने चाहिँ हामीले ज्ञान हासिल गर्न सक्छौँ भनेर भन्नुहुन्छ। देवे नेते देवे न्याम्सुलौँ त्यो त्यस्तो खालको चिजले चाहिँ तपाईँहरूले सधैँभरि अनि अभ्यास गर्नुहोला भनेर भन्नुभएको छ है। यो शब्द चाहिँ मैले बनाएर भनेको होइन, यो चाहिँ आज तपाईँहरूले अध्ययन गर्नुभयो भने अनि खुसी झिला भनेर बिहानदेखि गर्नुभयो होला, पूजा गर्नुभयो नि तपाईँहरूले होइन, के भन्छ तयार मुनि मुनि साक्य मुनि छ भनेर त्यो उसको रचना गर्नु भने अनि मिफाले उहाँ स्वयंले भन्नुभएको श्लोकहरू के हो, तपाईँहरू छिटै एउटा के भन्छ पहिलो खुट्टिलो चल्ने राख्ने खालको एउटा धर्मको अभ्यास गरिराख्ने खालको व्यक्तिहरूको लागि भनेर चाहिँ भन्नुभएको शब्द हो। त्यो शब्द चाहिँ मैले तपाईँहरूलाई सुनाएको मात्र हो है। यो चाहिँ अब मैले यसरी बनाएर बनावटी गरेर भनेको चाहिँ होइन, यो चाहिँ मैले त्यो शब्द तपाईँहरूलाई सुनाएको मात्र हो है। ल।